जय श्री कृष्ण। नमस्कार सम्पूर्ण महानुभावहरूमा म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म विक्रम सम्वत 2019 सालको वार्षिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। विक्रम सम्वत 2019 साल आउनै लागेको छ र यो अवस्थामा तपाईको ग्रह गोचर अनुसार भाग्य भविष्य कस्तो रहनेछ, कुन ग्रहले कस्तो प्रभाव पार्नेछ लगायतका कुराहरूमा हामी विश्लेषण गरी वार्षिक भविष्यफल बताउनेछौँ। त्यस्तै गरी समग्र ग्रह गोचर अनुसार यो वर्ष कस्तो रहनेछ भन्ने बारे पनि यहाँले जानकारी लिन सक्नुहुनेछ। राशिफलमा मुख्य गरी तपाईँका यो वर्ष सबल पक्षहरू के रहनेछन्, कमजोर पक्ष के के देखिनेछन् र कुन उपाय गर्दा यो वर्षलाई अझ बढी उपलब्धिमूलक बनाउन सकिन्छ, ग्रह शान्तिका लागि के गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा पनि महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्नेछौँ। तपाईँ यो भिडियो नेपालको कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ वा विदेशको कुन सहरबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। साथै कुनै प्रश्न भए तपाईँले कमेन्ट बक्समा उल्लेख पनि गर्न सक्नुहुनेछ। हामी मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी जानकारीहरू यो च्यानल मार्फत निरन्तर प्रस्तुत गर्नेछौँ। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न तथा हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। हामीले विक्रम सम्वत 2019 सालको वर्षभरिको मुख्य चाडपर्व, दिन तथा शुभ साहित्यहरूबारे पनि भिडियो बनाएका छौँ, जसमा दसैँ, तिहार अनि बुद्ध पूर्णिमा लगायत अरू लोसार जस्ता चाडपर्व कहिले पर्छन्, कुन कुन दिन पर्छन्, त्यस्तै गरेर महत्त्वपूर्ण दिनहरूको बारेमा हामीले भिडियो बनाएका छौँ। त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। हाम्रो दिएको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। यदि तपाईँ आफ्नो जन्ममिति र समय अनुसार आफ्नो भाग्य र भविष्य हेर्न, जन्मकुण्डलीमा ग्रहको अवस्था कस्तो रहेछ भनेर जानकारी लिन चाहनुहुन्छ अथवा आफ्नो बालबच्चाको चिना टिप्पण बनाउन चाहनुहुन्छ वा कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो सम्पर्क नम्बरमा, हाम्रो सम्पर्क नम्बर 9842219735, यसमा भाइबर, इमो र वाट्सएप पनि छ, यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। धनु राशि। धनु राशिको लागि यो वर्ष मुख्य ग्रहहरू राहु पञ्चम भावमा, केतु लाभ भावमा, शनि द्वितीय भावमा र बृहस्पति चतुर्थ भावमा गोचर गर्नेछन्। करियरमा धन वृद्धि हुने अथवा राम्रो तपाईँको कर्मक्षेत्रमा वृद्धि हुनेछ। सम्पत्ति लाभको राम्रो योग रहेको छ। ऋण तिर्न र पैसा व्यवस्थामा ध्यान दिनु आवश्यक रहनेछ। रोजगारीका नयाँ स्रोतहरू खुल्नेछन्। धन लाभको लागि भगवान शिवको मन्त्र जप गर्नु हुनेछ। यो अवधिमा प्रतिस्पर्धी परीक्षाहरूका लागि पनि तयारी गर्ने व्यक्तिहरूका लागि आफ्नो अपेक्षा बढाउन सक्नुहुनेछ र यो वर्ष समग्रमा हेर्ने हो भने मध्यम फलदायक रहेको छ। केतु शुभ रहनाले आम्दानी बढ्ने र यस कृति प्राप्त हुने जस्ता शुभ फल मिल्नेछ। व्यापार व्यवसाय तपाईँको सप्रनेछ। नोकरीमा मान सम्मान बढ्नेछ। राहु, शनि र बृहस्पति अशुभ रहनाले हरेक काममा आफन्तबाट असहयोग हुने देखिन्छ। स्वास्थ्य कमजोर रहन सक्नेछ र आम्दानीको तुलनामा खर्च बढ्ने र हानि नोक्सानी बढ्ने खालको र मन अशान्त रहने खालको योग पनि बन्नेछ। विशेष गरी राहु, शनि, बृहस्पतिको कमजोर प्रभावले गर्दा यस्तो हुन खोजेको हो। यसले गर्दा यो उपाय तपाईँले यसका लागि शान्ति गर्नु राम्रो हुनेछ। साढे साती शनिको प्रभावले झट्ट झुटा आरोप लाग्ने, शरीरमा आलस्यता पैदा हुने, अनावश्यक खर्च र तनाव बढ्ने भएकाले शनि र गुरु र राहुको अशुभ फलबाट बच्नको लागि शान्ति कर्महरू गर्नु शुभ हुनेछ। तर जन्मकुण्डलीमा तपाईँको शनि ग्रहको अवस्था बलियो भएमा, शनि स्वगृह अथवा आफ्नो तरिकाले बलियो भएमा शनि साढे साती खराब प्रभाव भने तपाईँलाई लाग्ने छैन। वर्षको पूर्वार्धमा वैदेशिक क्षेत्रमा कामहरू अधुरै रहे पनि वर्षको उत्तरार्धमा अधुरा कामहरू पुरा हुनेछन्। अध्ययन क्षेत्र मध्यम गतिमा चल्नेछ। आर्थिक दृष्टिले जेठ, असोज, कार्तिक र फागुन महिना शुभ रहेका छन्। यो वर्ष तपाईँका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो र शुभ बार बिहिबार, शुभ दिशा पूर्व रहनेछन्। यो वर्ष कुनै पनि महत्त्वपूर्ण कार्य गर्नु अगाडि आफ्नो इष्टदेव भगवान नारायणको पूजा आराधना गर्नु शुभ हुनेछ। हजुर, समग्रमा हामीले यो वार्षिक ग्रह गोचर अनुसार वार्षिक भविष्यफल र मेषदेखि मीनसम्मको सम्पूर्ण भविष्य फल प्रस्तुत गरे। ग्रहले विभिन्न कुराहरू बताए पनि तपाईँले आफ्नो सोच सकारात्मक बनाएर र कुनै पनि महत्त्वपूर्ण कार्य गर्नु अगाडि आफ्नो इष्टदेवको पूजा आराधना गरेर र भगवान्सँग शक्ति मागेर तपाईँले काम गर्नुभएमा पक्कै पनि त्यसमा सफलता मिल्नेछ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्नुहोला। त्यसै गरी ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी कुनै जिज्ञासा भएमा अथवा आफ्नो भाग्य भविष्यको बारेमा जानकारी लिन चाहेमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यो वर्ष सुखद रहोस् र प्रगति उन्नति हरेक क्षेत्रमा सकारात्मक परिवर्तन हुन सकोस् भन्ने कामना गर्दै नयाँ वर्ष विक्रम सम्वत 2079 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।